Good morning, good morning, good morning, good morning, good morning. Good morning. Love you all.
सबैलाई मेरो पनि माया हगि।
Good morning. How are you? We are fine, thank you, ma'am. Good morning. Good morning, ma'am. How are you? We are fine, thank you, ma'am. You all are fine? Yes. Okay. We are ready. Okay, rhymes. Okay, are you ready? Yes. Okay, let's go. Come, little children, come to me. I will teach you ABC, A B C D E F G, H I J K L M N O P, L M N O P Q R S T U V W X Y Z. Now I know my ABC. Next time, want to sing with me. One, two, three, four, five. Once I got a fish alive. Six, seven, eight, nine, 10. Then I let it go away. Why did let it go? Because it bit my finger so. Which finger did it bite? This little finger on my right. This little finger on my right. Yellow banana, you must peel, you must peel. Banana is so sweet, banana is so sweet. Yum, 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 yum. Red an apple, red an apple, you must cut, you must cut. Apple is so sweet, apple is so sweet. Crunch, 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 crunch. Watermelon, watermelon, papaya, papaya, lychee, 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 cucumber, cucumber. Next with song. Mommy, Daddy, Mommy, Daddy, I love you, I love you. See the baby dancing, see the baby dancing, just for you, just for you. Okay. Are you sleeping? Are you sleeping? Brother John, Brother John. Morning bells are ringing, morning bells are ringing. Ding dong bell, ding dong bell.
Good morning, ma'am.
Good morning, students. All of you, please sit down.
Thank you, ma'am.
Okay, how are you?
We are fine, thank you, ma'am.
Okay, just before we sang some rhymes, yes?
Yes.
Now it's our first period, is it?
Yes.
Yes. And today we are going to read our which subject? Social. अहिले हामी सोसल पढ्ने है।
है म्यामले भन्छु है त। हस् है, आज हामी यो किताबको बाहेक अर्कै कुरा पढ्ने नि त एकचोटि। हस् हस्, हामी के को बारेमा पढ्ने थाहा छ? थाहा छैन है। म्यामले नै भन्यो। ऊ म्यामले भन्नुहुन्छ ल, म्याम किन आउनु भएको रहेछ सोध त। म्याम हजुर किन आइसकेको भनेर सोध्नुहोस् त।
आज चाहिँ हामी बुकभन्दा बाहिरको कुरा पढ्ने है। तिमीहरूलाई थाहा छैन, कति कुरा थाहा हुँदैन। आज तिनैजना मिसहरू मिलेर तिमीहरूलाई चाहिँ नयाँ कुरा सिकाउँछौँ आज हामी। त्यो चाहिँ के भने नि, अहिले कति बच्चाहरूलाई चाहिँ हराइरहेको छ किन, कति बच्चाहरू अहिले हराइरहेको छ। तिमीहरूले सुनेको छौ? मम्मी बाबाहरूले कुरा गर्छेको, कसैले भन्छेको सुनेका छौ? छ कि छैन? यहाँ एउटा बच्चा हरायो, उता एउटा बच्चा हरायो भनिरहेको हुन्छ किन? अनि कतिलाई चाहिँ मारेर पनि फालिरहेको हुन्छ। सुनेको छ कि छैन तिमीहरूलाई? हो। अनि त्यो बच्चा कसरी हराउँछ, कसले लान्छ होइन, त्यसको बारेमा चाहिँ हामी आज पढ्दैछौँ, तिमीहरूलाई सिकाउँदैछौँ है। त्यसको बारेमा हामी जानकारी दिँदैछौँ।
नयाँ मान्छेले नि हामीलाई खानेकुरा चक्लेट, जुस, बिस्कुट यस्तो दियो भने हामीले खानु हुन्छ कि हुँदैन? अनि तिमी र म घुम्न जाने, उता पर जाम हिँड भने जानुहुन्छ कि हुँदैन?
के सँगसँगै हस् म पनि आउँछु भन्दै जाने हो?
अनि हो?
होइन, तिमीहरूलाई त उनीहरूले कसैले म तिम्रो अङ्कल, म तिम्रो दादा, म यो पनि भनेर भन्ने गर्छ नि।
त्यस्तो
तिमीहरूले पत्याउनु हुँदैन, उनीहरूले जे भनेको कुरा तिमीहरूले चाहिँ पत्याउनु हुँदैन, बुझ्यौ? त्यस्तो नयाँ मान्छेहरूले आएर बोलायो, केही दियो भने पनि अनि मम्मी बाबाहरूलाई बोलाइहाल्नुपर्छ तिमीहरूले, बुझ्यौ? मलाई उहाँले चाहिँ मलाई यस्तो दिँदै हुनुहुन्छ, यस्तो फकाउँदै हुनुहुन्छ, यस्तो जाम भन्दै हुनुहुन्छ, यस्तो खानेकुरा दिँदै हुनुहुन्छ भने तिमीहरूले चाहिँ मम्मी बाबाहरूलाई चाहिँ तिम्रो घरमा भएको दादा आमा को होइसिन्छ नि नजिकै, उहाँहरूलाई चाहिँ खबर गरिहाल्नुपर्छ।
मामु बाबाको साथी हो नि, जाम हिँड म तिम्रो घर लगिदिन्छु, नभए मेरो घर जाम भनेर पनि फकाइसिन्छ। त्यस्तो भन्छ भने जानुहुन्छ त हामी? हुँदैन। आफ्नो मामु बाबासँगै जानुपर्छ, एक्लै पनि हामी घरबाट बाहिर निस्किनु हुँदैन। हस्। अहिले हाम्रो यहाँ नेपालमा कति जोगी दाईहरू थाहा छ? जोगी दाई भनेको हो हाम्रो घरमा चामलहरू, धान चामल माग्न आउनुहुन्छ नि, हो त्यस्तो भेषमा उहाँहरू घर घरमा आइसिन्छ।
यस्तो जोगीहरूले कस्तो कस्तो लुगा लाउनुहुन्छ थाहा छ? कालो धोती अनि कालो माथिपट्टि पनि कालो, यस्तोतिर खरानी धसेको, कालो टिका लगाएको हामीले बाटोमै कति देख्छौँ नि, हो कि होइन?
आलु पनि लाउँछ नि।
हो, भेरी गुड। उसलाई हाम्रो साथीलाई त थाहा रहेछ, अरेन्ज टाइपको कलरको पनि लाउनुहुन्छ। भेरी गुड। हामीले सबैजनालाई थाहा छ, हामीले देखेका छौँ नि है। ब्ल्याक कलरको, येल्लो कलरको, अरेन्ज खालको कलरको लगाएर कति धेरै जोगी बाबाहरू बाटोमा हिँड्नुहुन्छ। अनि त्यस्ता बाबाहरूले तिमीहरूलाई केही दिनुभयो भने खानुहुन्छ?
हुँदैन।
आऊ बाबु आऊ भनेर बोलाउनु भयो भने जानुहुन्छ? हुन्छ?
हुँदैन।
हुँदैन।
हाम्रो घरमा है येलो कलरको जोगी आएको, मलाई डर लागेन अनि मैले चामल झारेँ।
हो, अनि तिमीले चामल दिएको? ला अबदेखि त्यस्तो जोगी आयो भने तिमीले नदिनु ल, हामीले दिनु हुँदैन। हामीभन्दा ठुला हाम्रो मम्मी बाबा दादा दिदीलाई भन्नुपर्छ है।
कबाडी पनि आउँछ जोगी भनेर पनि।
जो हाम्रो घरमा त जोगी दाई मात्रै आउनु हुँदो रहेछ त, कबाडी सामानहरू लिने, ग्यास चुलो बनाइदिन्छु भन्ने हो किन? कति अनेक अनेक भेषको रूपमा आउनुहुन्छ किन मान्छेहरू?
म्याम, मेरो घरमा जोगी आएको, अनि त्यसपछि मम्मीलाई भनेको, मम्मी र म लुकेर हँसेको।
हजुर हो।
अनि म कहिलेकाहीँ ढोकाबाट जाँदा जोगी बा आउनुहुन्छ, अनि म दौडेर मम्मीलाई भन्छु, मम्मी जोगी बा आउनुभयो भन्नुहुन्छ, अनि मम्मी बाहिर आउनुहुन्छ, अनि चामल लिएर आउनुहुन्छ, अनि मैले चामल हालिदिन्छु, अनि पैसा नि दिन्छु, फेरि माथिको आमाले नि दिनुहुन्छ, अनि त्यो नि मैले नै हालिदिन्छु। बाहिर हेरिरहेको थिएँ, अनि कबाडी साइकल लिएर आएर धोक्रो धेरै थियो।
मलाई तपाईँ कस्तो राम्रो भन्नु।
अनि त्यस पछाडि आऊ बाबु यता मेरो ठाउँमा आऊ, म चक्लेट दिन्छु, बिस्कुट दिन्छु, जुस दिन्छु, म तिमीलाई खेलाउन दिन्छु भनेको। अनि म हतार हतार चुप्पु लागेको, अनि मम्मी बाबालाई खबर गरेको।
त्यस्तो जोगी दाईहरू आउनु भने आफू जानु हुँदैन हो किन? मामुलाई खबर गरिदिनुपर्छ अनि मामुलाई पठाइदिनुपर्छ।
जोगीहरू आउँछन् होइन, के अरे घरमा चामल देऊ भनेर अनि पैसा देऊ भनेर आउँछन् होइन। अनि आएपछि तिमीहरू सानो बच्चा गएको देख्यो भने त जोगीहरूले अनि फकाउँछन् तिमीहरूलाई।
ऊ त्यहाँ जाम बाबु, तिमीलाई म कस्तो मिठो खानेकुरा दिन्छु, चक्लेट दिन्छु, जुस दिन्छु, खेल्ने कुरा दिन्छु भनेर तिमीहरूलाई फकाएर लान्छ। एक्लै दायाँ बायाँ यसरी हेर्छ, कोही छ कि छैन ठुलो मान्छे भनेर हेर्छ। अनि कोही नदेखेपछि त तिमीहरूलाई त सुरुक्क लिएर जान्छ नि। अनि कोही नभएको ठाउँमा एकान्त ठाउँमा पुगेपछि त अनि रुमालमा त बेहोस हुने औषधि हाल्छ त्यो जोगीहरूले, बुझ्यौ? त्यो नचिनेको मान्छेहरूले हाल्छ। अनि तिमीहरूको नाकमा यसरी सुँगाइदिएपछि त तिमीहरूलाई त केही होसै हुँदैन, तिमीहरू त फेन्ट हुन्छ। अनि भएपछि अनि अब झोलामा हाल्छ कि ढोक्रोमा हाल्छ कि हालेर अनि टाढा लिएर जान्छ, गाडीमा हालेर लान्छ। तिमीहरूलाई त केही थाहै हुँदैन, तिमीहरू त बेहोस भइरहेको हुन्छ है। अनि लगेपछि त के गर्छ थाहा छ तिमीहरूले? तिमीहरूलाई लगेपछि के गर्छ थाहा छ? बच्चाहरू लगेपछि के गर्छ थाहा छ? थाहा ल भन त।
दिन्छ।
मार पहिला मार्छ, अनि त्यसपछि यहाँबाट किडनी काटेर किडनी निकाल्छ।
हाम्रो किडनी चोर्छ।
अनि त्यो किडनी चाहिँ बेच्छन्, अनि उनीहरूलाई धेरै पैसा आउँछ।
अनि तिमीहरूले
अनि कोही कोहीले त आँखा झिकिदिन्छ, आँखा मात्रै झिकिदिन्छ जिउँदै भयो भने। अनि कसैको हात काटिदिन्छ। अनि काटेपछि के गर्छ थाहा छ? अनि बाटो बाटोमा माग्नलाई राखिदिन्छ, बच्चाहरूको आँखा निकालिदिन्छ, कसैको कसैको खुट्टा काटिदिन्छ, कसैको हात काटिदिन्छ। अनि बाटो बाटोमा माग्ने बनाएर राखिदिन्छ। अनि
तिमीहरूले आफ्नो बुबा आमालाई नि भेट्न पाउँदैनौ, अनि आँखा पनि देखिँदैन, अनि दुःख पाइन्छ कि पाइँदैन?
पाउँदैनौ। अनि बुझ्यौ? अनि
पाइन्छ।
तिमीहरूले रोडमा बसेको बच्चाहरू देखाएको छ?
त्यही भएर
त्यस्तो बच्चाहरू आँखा नदेख्ने, हात
छ है बाटोमा माग्न बसेको
छ है।
नभएकोहरू देखाएको छ कि छैन?
बच्चा।
उनीहरूको लुगा पनि कस्तो फोहोर हुन्छ, हो कि न?
बिचरा खाना पनि पाएको हुँदैन, कस्तो दुःख पाएको हुन्छ। त्यही भएर तिमीहरू एक्लै हिँड्नु पनि हुँदैन, बुझ्यौ? बाहिर निस्किनु हुँदैन, नचिनेको मान्छेले बोलाएपछि चाहिँ जानु हुँदैन। अनि तिनीहरू कसैले तिमीहरूलाई फकाउन आयो भने चाहिँ तिमीहरूले के गर्नुपर्छ थाहा छ? नजिकै मम्मी बाबा होइसिन्छ भने बोलाउने, त्यहाँ होइसिन्न भने पनि दादाहरूलाई बोलाउने। जो तिम्रो जो परिवारमा जो मान्छेहरू हुन्छ नि तिमीहरूको, उहाँलाई बोलाउने। अनि नभएदेखि पुलिसको नम्बर थाहा छ तिमीहरूलाई? ल भन्नुहोस् त।
ल कति हो भन त?
गुड, 100 0
0
0 100।
रे। अनि कल गर्ने, कल गरेपछि पुलिस आउनुहुन्छ, पुलिस अङ्कलले अनि लिएर जानुहुन्छ।
अनि जोगीले कस्तो कस्तो लुगा लगाएको हुन्छ रे? एउटा ब्ल्याक कलरको अनि अर्को येल्लो कलरको है, अरेन्ज कलरको।
अनि यहाँ खरानी हुन्छ,
अनि यहाँनिर खरानी दसेको हुन्छ, कालो टिका लगाएको हुन्छ, के के चामल हाल्ने भाँडा बोकेको हुन्छ, अझ धोक्रो पनि बोकेको हुन्छ। किन थाहा छ?
अनि लाठी पनि, अनि ढोक्रामा चामल हाल्न
त्यस्तो बच्चाहरू भेट्यो भने लिएर जानलाई भनेर धोक्रो पनि बोकेर आउनुहुन्छ, थाहा छ?
लामो दारी पनि,
दारी पनि हुन्छ, तिमीले अरू मान्छेले चिन्दै नचिन्ने खालको बनेर आउनुहुन्छ है। अनि एउटा कुरा थाहा छ, हामीलाई लाने मान्छे त जोगी मात्रै हुँदैन नि है। फलाम कागेज भन्दै आएको सुनेको छौ है तिमीहरूले, छौ नि? हो, त्यस्तो मान्छेहरू पनि तिमीहरूलाई एक्लै भेट्यो भने लिएर जानुहुन्छ। अनि अर्को कुरा, ए म त स्टोभ बनाउँछु, म त प्रेसर बनाउँछु भन्दै पनि आउनुहुन्छ नि, छ्याङ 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 पार्दै, हो कि होइन? देखेको छौ? छ है। हो, उहाँहरूले पनि तिमीहरूलाई घरमा एक्लै देख्नुभयो भने त तिमीहरूलाई लिएर जानुहुन्छ। त्यही भएर हामीले नचिनेको मान्छे हाम्रो घर वरिपरि कोही आउनुभयो भने ए भन्दै हामी अगाडि जान हुन्छ त? हुँदैन। बोलाउनु भयो भने नि अगाडि जान हुँदैन। अनि तिमीलाई चक्लेट दिन्छु, आहा कति राम्रो बाबु, कति राम्रो नानी, म तिमीलाई चक्लेट दिन्छु, हेर मसँग कति धेरै चक्लेट छ, मसँग त जुस छ भन्दै दिनुभयो भने खानुहुन्छ? हुँदैन। त्यस्तो खायो भने के हुन्छ थाहा छ? त्यसमा त औषधि पनि हालेको हुन्छ बेहोस हुने। अनि तिमी खान्छौ अनि तिमी त बेहोस हुन्छौ। बेहोस भएको बेला हामीलाई केही कुरा थाहा हुन्छ त? हुँदैन।
आज यहाँ के के हामीले सिकेका छौँ यो कुरा सबै तिमीहरूलाई थाहा छ? थाहा छ। ल अब यही कुरा गएर तिमीहरूले घरमा गएर पनि सिकाउने है, तिम्रो घरको साथीहरूलाई, भाइ बहिनीलाई, दादा दिदीहरू सबैलाई भन्ने ल।
हामीले कति नयाँ कुरा सिक्यौँ नि त हाम्रो फर्स्ट पिरियडमा है, हो कि होइन? हो। अब आजको फर्स्ट पिरियड पनि सकिएछ। Okay, thank you class. Bye bye. Bye bye.
शुभ बिहानी बच्चाहरू, बस। चेलीबेटी बेचबिखन सम्बन्धी विषयमा हामी आज कुरा गर्नेवाला छौँ, किनभने हाम्रो समाजमा अहिले दुईटा घटनाहरू लगातार घटिराखेको छ, लगातार दिनदिनै घटिराखेको छ। त्यो घटना भनेको एउटा चाहिँ नि महिला बलात्कार होइन, दोस्रो चाहिँ नि बाल अपहरण, बुझ्यो त?
त चेलीबेटी बेचबिखन र बलात्कार चाहिँ नि एउटै उद्देश्यको लागि भए तापनि अलिक फरक विषय हो है। बेचबिखन भनेको चाहिँ नि बच्चाहरूलाई, छोरीहरूलाई ललाइ फकाइ गरेर लिएर गएर दलालहरूको हातमा होइन, गलत काम गराउने संस्थाहरूलाई गएर बेचिदिनु हो। अनि बलात्कार भनेको चाहिँ नि छोरीबेटीको शरीरमाथि हिंसा गर्नु हो होइन, उसमाथि हिंसा गर्नु हो। यो दुईटा घटना चाहिँ अहिले नियमित नियमित नै भइराखेको छ। त्यस कारण हामी सबैजना यसबारेमा सजग हुनु एकदमै जरुरी छ। कुरा सोच्न सक्दैनौँ, हामीले को मान्छे असल खराब भनेर छुट्याउन सक्दैनौँ। हामीले हाम्रो आँखामा सबै सधैँभरि सबै कुरा राम्रो, सत्य होइन, असल भन्ने मात्र हामी देख्छौँ। तिमीहरूलाई हामीले पनि त्यही कुरा त्यसै बन्न सिकाउँछौँ। तर हामीले सोचे जस्तो समाज छैन होइन, समाजमा धेरै गलत क्रियाकलापहरू भइराखेका छन्। त हामीले अहिले छोरीबेटी बलात्कार सम्बन्धी कुरा हामी पहिला गरौँ। छोरीबेटीहरू अहिले चाहिँ नि अब एउटा 2 वर्षको बच्चीदेखि 70 वर्षको आमासम्म बलात्कार हुनुभएको घटनाहरू बारम्बार मिडियामा आइराखेको छ। बलात्कार मात्र भइराखेका छैनन् कि मारिएको नै छन् तिनीहरू होइन, घाँटी थिचेर, रेटेर, आगो लाएर जिउँदै होइन, बेहोस भएको अवस्थामा आगो लाएर यसरी मारिएको अवस्थामा पनि छन्। त यसबाट बच्नको लागि हामीले के गर्नुपर्छ? अहिले हाम्रा महिलावादीहरू भन्छन् कि छोराहरू छाडा भए होइन, हामीले छोराहरूलाई सही कुरा सिकाउन सकेनौँ, छोराहरूलाई चाहिँ छोरीहरूलाई मर्यादा गर्न सिकाउन सकेनौँ, इज्जत गर्न सिकाउन सकेनौँ। त्यो छोराहरूले पाएको अधिकार हामीले किन नपाउने, हामी किन नाइट क्लब जान नपाउने, हामी किन बियर खान नपाउने सोसल भेटघाटहरूमा, हामी किन साँझ बिहान हिँड्न नपाउने, हामी किन छोटो लुगा लाउन नपाउने आदि इत्यादि महिलावादीहरूले कुरा निकाल्छन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने छोरा र छोरी भनेको अलग चिज हो, प्रकृति हो। हामी दुवैजना प्रकृति हौँ। छोराको प्रकृति फरक हुन्छ, छोरीको प्रकृति फरक हुन्छ, बुझ्यौ? अब कति मान्छेले त्यसरी पनि दाँच्छ कि छोरा भनेको चाहिँ नि प्रकृतिमा के हुन्छ, सबै कुरा खुल्ला हुन्छ, थाहा छ तिमीहरूलाई। छोरा भनेको बाघ हो, प्रकृति भनेको मृग हो, छोरी भनेको मृग हो। एउटा बाघ जहिले पनि मृगको शिकारको लागि तयार भइरहन्छ, घात मारेर बसिरहन्छ। त मृगले आफूलाई बचाउनुको लागि के गर्नु, बाँच्नु छ भने उसले आफू बचाउनुको लागि चलाक हुनुपर्छ। त्यस्तै हामी छोरीहरूले पनि यो एउटा के भन्छ, यो एउटा खतरालाई महसुस गरेर हामी जहिले पनि सजग बस्नुपर्छ छोरीहरूले, होइन? अब सरकारले हामीलाई बचाइदिन्छ, सरकारले हाम्रो रक्षा गरिदिन्छ, हाम्रो बचाउको लागि पुलिस खटाइदिन्छ, होइन, समाजले हामीलाई बचाउनुपर्छ भनेर हामीले अपेक्षा गर्छौँ भने त्यो हाम्रो ठुलो भुल हो, ठुलो मूर्खता हो। तिमी बाँच्न चाहन्छौ, तिमी बलात्कृत हुन चाहँदैनौ, तिमी कुनै गलत मान्छेको हातमा पर्न चाहँदैनौ भने तिमीले तिम्रो लागि तिमीले नै सोच्नुपर्छ, प्लस तिम्रो आमा बाबुले आफ्नो छोरीहरूको संरक्षण गर्नुपर्छ। उनीहरूलाई साँझ बिहान हिँड्न दिनु भएन, नचिनेको मान्छेसँग बोल्न दिनु भएन, अथवा धेरै टाढा एक्लै पठाउनु भएन। अनि आफन्तहरूमा पनि होइन, नेपालमा 70% बलात्कारहरू चाहिँ नि आफन्तैबाटै भएको छ। नेपालमा मात्र होइन, विश्वव्यापी रेकर्ड हो यो, होइन, विश्वव्यापी रेकर्ड हो। आफन्तबाट बलात्कार भएका छन्। तिनीहरू भनेको मामाको छोरा, फुपूको छोरा, काकाको छोरा, होइन, अनि छिमेकका दाईहरू, होइन, यताउतिको हामीले आफूले एकदम दाई मानेको, राखी नै तिहारको टिकै लगाएको मान्छेहरूबाट पनि छोरीहरू बलात्कृत छन्। त हामीले जहिले पनि यसकोबाट के सिक्नुपर्छ भने शङ्का गर, शङ्का गर, कसैलाई पनि विश्वास नगर। किनभने हाम्रो प्रकृतिले हामीलाई यस्तो बनाएको छ कि हामी निशङ्क भएर बस्नै सक्दैनौँ, निशङ्क हुनै सक्दैनौँ है। त्यस कारणले हामीले आफूले बच्नको लागि आफूले नै आफूलाई जोगाउने प्रयास चाहिँ गर्नुपर्छ। त अहिले जति पनि बलात्कार केसहरू भएको छ, के भन्छ भन त, साथीहरूको घरमा जान्छ, साथीले बर्थडे पार्टी बोलाउँछ, साथीको घरमा जान्छन्, त्यसपछि कोल्ड ड्रिङ्क्स खान्छ, कोल्ड ड्रिङ्क्स खाएपछि तिमी बेहोस हुन्छौ, त्यसपछि मतलब छोरीहरू बेहोस हुन्छन्, त्यसपछि चाहिँ नि उनीहरूले चाहिँ नि रेप गर्छ। अझ अहिले त धेरै के सुनिरहेको छु मैले भने, अब 15-16 वर्षको केटीहरू भाग्ने चलन, मैले 13 वर्ष भन्ने कविता पनि लेखाएको थिएँ। 15-16 वर्षको केटीहरू चाहिँ भाग्छ, उनीहरूले आफ्नो कुरा भन्दैन, होइन, कुन केटाले उसलाई फलो गरिरहेको छ भन्दैन, उनीहरूले कसरी फकाइरहेको छ कि पनि कसैलाई सेयर गर्दैन, गुम्फन हुन्छ। अनि एउटा उन्मादमा उनीहरू घर छोडेर भाग्छ। अनि केटाले उनीहरूलाई होटलमा राख्छ, होटलमा 10 दिन 15 दिन कति दिनसम्म गोजीमा भएको पैसाले भ्याउँछ, त्यति दिन राख्छ, त्यहाँ एकदम नराम्रो सिनेमाहरू बनाउँछ, होइन, अब नराम्रो क्रियाकलाप गरेको केटा र केटीको सिनेमा बनाउँछ। अनि केटा भाग्छ, अनि होटलवालाले लगेर केटीलाई पुलिसमा बुझाइदिन्छ। अनि हराएको खबर त पुलिसमा भएकै हुन्छ, आमा बुबाले दिएकै हुन्छ। अनि पुलिसले तपाईँको छोरी यहाँ फेला परेको छ, लिन आउनुहोस् भन्छ। अनि त्यो बच्चीहरू सबै आफ्नो कुरा लुटाएर, होइन, आफ्नो त्यो सबै सर्वस्व गुमाएपछि अनि फेरि निहुर मुन्टेल नभएर बाउआमाको घर आउँछ। तर एउटा कुरा तिमीले के थाहा पाइराख्नुपर्छ भने जब कुनै पनि छोरी बलात्कृत हुन्छ नि, बलात्कृत भएपछि ऊ जीवनभर उसको नर्मल जीवन बाँच्न सक्दैन कहिले पनि। तिमीलाई कुनै मान्छेले हेपेरै छोयो मात्र भने पनि तिमीलाई त्यो छोएको ठाउँ काटेर फालिदिउँ जस्तै हुन्छ, लुसेर फालिदिउँ जस्तै हुन्छ, घरिघरि पखालौँ जस्तै हुन्छ, पुछौँ जस्तै हुन्छ, छोयो मात्र भने पनि। अब उसको शरीरैमाथि, उसको कुमारित्वमाथि नै आक्रमण गर्यो भने त कस्तो फिल होला भन त?
कहिले पनि कुनै पनि छोरीमाथि कसैले उसको शरीरमाथि छोयो भने, गलत नियतले छोयो भने, तिमीमाथि गलत व्यवहार भयो भने हामी कहिले पनि नर्मल जिन्दगी बाँच्न सक्दैनौँ, कहिले पनि शिर उठाउन सक्दैनौँ। यो कुरा केटाहरूमा लागू हुँदैन। केटाहरूले जति केटीहरू बिगार्छ नि, उनीहरूलाई म पुरुष, मैले पुरुषार्थ गरेँ भन्ने हुन्छ। उनीहरूलाई कहिले पनि गिल्ट हुँदैन, कहिले पनि। इभन नत्र भने किन मार्थ्यो भन त, आत्महत्या गर्न बाध्य बनाउँछ, ऊ हाँसेर ड्रिङ्क गरिरहेको हुन्छ, बियर खाएर बसिरहेको हुन्छ। त्यस कारणले छोरीहरू, यो चेलीबेटी जुन एउटा बलात्कारको अहिले घटना घटिरहेछ, निर्मला काण्डले कति हल्लायो तिमीलाई थाहा छ है। त निर्मला काण्डले हल्लायो, सारा देशले आवाज उठायो, कति कति कुराहरू भयो, त बलात्कार रोक्यो त? रोकेन नि त। त्यो त कन्टिन्यू भएको भएछ, कन्टिन्यू। अहिले महरा काण्ड तिमीले सुनिरहेको छौ, छैन त? महरा काण्ड सुनिरहेको, अहिले तिनै राजनीतिक पार्टीका नेताहरू कन्टिन्यू गरिरहेछन् यो त्यो काम भइरहेको छ, त्यो रेगुलर भइरहेको छ। त्यस कारणले हामीले आफूलाई कसरी जोगाउने होइन, कसरी सुरक्षित रहने, कसैले तिमीलाई टच गर्दाखेरि छुँदाखेरि त्यसले कुन इन्टेन्सनले छुइरहेको छ त्यसलाई बुझ्ने। एकचोटि मान्छे झुक्किन सक्छ, दुईचोटिमा पनि तिमीलाई त्यो मान्छेले तिमीलाई यहाँ छुने हिसाबले तिम्रो छातीबाट हात तल खसाल्यो भने, अथवा यहाँ हान्ने हिसाबले तिम्रो ब्राको पछाडिको भाग समात्यो भने, अथवा तिम्रो हिपमा लगेर खुट्टा जोड्यो भने, त्यो एकचोटि कथन कदाचित झुकेर पनि भयो भने तिमी सजग हुनुपर्छ कि यो मान्छेले मर्यादाको सीमा मिच्दैछ है। किनभने कसैलाई पनि हाम्रो नजिक आउने अधिकार छैन नि, हामीलाई छुने अधिकार छैन नि। छुयो भने त हेपेकै हो नि, हो कि भन त? छुयो भने त हेपेकै हो नि त। त्यसलाई हेपेको पनि बुझ्नुपर्छ हामीले। न त कसैलाई हाम्रो नजिक आउन दिनुहुन्छ, न त हामी नै त्यो दूरीमा जहाँ पुगेर उसले हामीलाई छुन सकोस् त्यो दूरीमा जानुपर्छ। एउटा डिस्टान्स हामीले जहिले पनि बनाइराख्नुपर्छ, किनभने हामी स्वास्नी मान्छे हौँ। हामी स्वास्नी मान्छेले हाम्रो शरीर भनेको मन्दिर हो, यसको जगेर्ना गर्नु, यसको सुरक्षा गर्नु, यसलाई सम्मानित गर्ने काम चाहिँ तिमी हाम्रै हो, अर्काले गरिदिँदैन। त्यस कारणले तिमीहरूले यो गुड टच ब्याड टचको बारेमा सुनेको छौ नि होइन? कसले कसले कहाँ कहाँ हाम्रो शरीरको कुन कुन पार्ट छुनु चाहिँ नि गुड टच हो, कुन कुन पार्ट छुनु चाहिँ नि ब्याड टच हो, कसले हाम्रो शरीरलाई छुन सक्छ, कसले हाम्रो शरीरलाई छुन सक्दैन, यो कुराबारे हामी सधैँ सजग हुनुपर्छ र आफ्नो बचावट चाहिँ हामी आफैले गर्नुपर्छ। बुझ्यो त? त्यसो गर्नु सक्यो भने मात्रै हामी बेचबिखनबाट पनि जोगिन्छौँ, बलात्कारबाट पनि जोगिन्छौँ। कसैले हामीलाई घुम्न जाने भनेर होइन, कतै जाउँ भन्यो होइन, कसैले हामीलाई चाहिँ नि केही कुराहरू गिफ्ट दिएर फकायो भने हामी त्यस्तो कुरामा फक्किनु हुँदैन। आफ्नो जीवनमा दिनदिन जे घटना हुन्छ नि, कसैले तिमीलाई चिठी लेख्यो, कसैले तिमीलाई फकायो, कसैले नजानेको मान्छेले फोन गर्यो, आफ्नो आमासँग खुलस्त बन, सकेभर आमालाई साथी बनाऊ, सक्दैन भने तिमीले कसलाई साथी बनाऊ त? दिदीलाई साथी बनाऊ। कति छोरीहरूले त बाउलाई साथी बनाएको देखाएको छु मैले, बाबासँग खुलस्त कुरा गरेको देखाएको छु, आमासँग डराएको देखाएको छु, कति छोरीहरूको त्यो केस छ। तिमीलाई जोसँग कम्फर्टेबल हुन्छ त्योसँग कुरा गर, तर गर, कुरा गर, त्यसलाई मनमा नराख। बुझ्यो त? कसैले तिमीलाई के भन्यो भने त्यसलाई मनमा राख्दै नराख, त्यो लुकाउने कुरा हुँदै होइन। सबैभन्दा ठुलो कुरा चाहिँ नि प्रेम प्रस्ताव, अहिले तिमीहरूको एजले गर्ने कुरा है। त्यही प्रेम प्रस्तावमा गएर मान्छे चिप्लिन्छ, मान्छे झुक्किन्छ, मान्छे फस्छ र जीवन बर्बाद हुन्छ। हामीले आफ्नो चेलीबेटी बेचबिखन सम्बन्धी जति पनि कुराहरू तिमीहरूले बुझेको छौ, बुझ्छौ अथवा बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ, तिमीहरूले आफूले मात्र बुझ्ने होइन, आफ्नो छरछिमेकमा, आफ्नो समाजमा, आफ्नो एजका, आफ्नो उमेरका दिदीबहिनीहरूलाई पनि तिमीहरूले सम्झाउने गर्नुपर्छ। बुझ्यौ तिमीले पनि? हो। अब तिमीहरू त ठुलो भइहाल्यौ, तिमीहरू त आफ्नो बचावट गर्न सक्छौ। तिमीहरूभन्दा साना साना भाइ बहिनीहरू शिकार भइरहेको छ अहिले है, थाहा छ है तिमीहरूलाई? साना साना भाइ बहिनीहरू काखमा राख्ने, चलाउने होइन, बच्चाहरूलाई चाहिँ एकदम त्यो हेरेसमेन्ट गर्ने त्यो प्रवृत्तिहरू एकदम धेरै छ। त्यस कारणले यसलाई चाहिँ तिमीहरूले पनि वाच गरेर खबरदारी चाहिँ गर्नुपर्छ।
मम्मी, मम्मी, बोल्नु न मम्मी।
हजुर। हजुर, आज किन यति धेरै खुसी भएर आएको मेरो बाबु? बस, लुगा चेन्ज गरिदिन्छु, बस त बाबु।
खुसी भयो। खोलिदिनु सर्ट।
आज किन बाबु यति धेरै खुसी भएको?
म्यामले नि आज हामीलाई जोगी बाबाको बारेमा भन्नुभयो अनि यी जोगी बाबाहरूले नि कालो, ओरेन्ज, येल्लो लुगा लाउँछ अनि त्यसले बोलाएको ठाउँमा जानुहुन्न नि।
के भन्नुभयो? हो,
त्यो म त तिम्रो अङ्कलको साथी हो नि, म त तिम्रो मम्मीको साथी हो नि, म त तिम्रो बाबाको साथी हो नि भन्छ। अनि लग्छ, अनि खानेकुराहरू दिन्छ, अनि खाएपछि अनि त्यो रुमालमा औषधिहरू सुँघाउँछ, अनि मोर्छ, अनि गाडीमा हालेर लैजान्छ त्यसले। अनि त्यसले किडनी निकालिदिन्छ, अनि बाटोमा माग्ने बनाएर राखिदिन्छ।
राम्रो पढाउनु भएछ आज म्यामले। जोगी बाबाको भेषमा विभिन्न अङ्कलहरू आउनु हुँदो रहेछ, साधु बाबा आउनु हुँदो रहेछ। त्यसैले के गर्नुपर्छ त? बच्चा जानु हुँदैन।
जानुहुन्न।
आइहाल्यो भने मम्मीले मात्र दिनुहुन्छ।
आज स्कुलमा राम्रो पाठ पढाउनु भएछ। अबदेखि के गर्नुपर्छ बाबुले? अबदेखि बाबुले चाहिँ भिक्षा दिन जानु हुँदैन, मम्मी नै आफै हेरेर दिन जान्छु। बाबु अबदेखि कहिले नजाऊ।
मम्मी, मम्मी, ठुलो ठुलोहरूलाई चाहिँदैन त्यसलाई।
ठुलोले त बुझ्छ नि त यस्तो गर्न सक्छ भनेर। र तिमी जस्तै अरू बच्चाले पनि जोगी बाबा आयो भनेर बाहिर चामल भिक्षा दिन जानु हुँदैन र सबै बच्चाहरू यसरी नै सजग हुनुपर्छ है।